त्यो उसमा
लान्ने रचना अब त्यसै।
छठी मैयाको पूजा पर्दैन अब
सम्पूर्णमा छठको शुभकामना। म भुवनेश कुमार, एनबी व्यवसायी समितिको भूतपूर्व अध्यक्ष, हाल म यहाँको सल्लाहकार हो। र यो छठ सर्वप्रथम छठ किन मनाइन्छ तपाईँहरूलाई भनिदिन्छु म। छठको धेरै किंवदन्ती छ। तपाईँको यो पाण्डवको पालामा, कौरवको पालामा पनि पाण्डवको माता कुन्तीले जब उहाँहरू वनवास जानुभएको थियो नि, त्यति बेला उहाँले चाहिँ आफ्नो छोराहरूलाई फेरि आफ्नो राजपाट फेरि पाम र फेरि सम्पूर्ण आफ्नो राजपाट पाम, युद्ध जितम भनेर उसको आमाले पनि, कुन्तीले पनि यो गर्नुभएको थियो। त्यसपछि कर्णले पनि गर्नुभएको थियो, र फेरि त्यो रामायणमा चाहिँ के छ भन्दाखेरि जब रावणलाई मारेर राम लक्ष्मण सीताहरू जब के अरे अयोध्या फर्किनु भयो नि, त्यति बेला ब्राह्मणलाई मार्नुभएको थियो। ब्राह्मण दोष मेटाउनका लागि सीताजीले पनि छठ पूजा गर्नुभएको थियो। र यो किन गरिन्छ भन्दाखेरि तपाईँको हामीले सुनेअनुसार सानोमा बाआमाले, हजुरआमाले, आमाहरूले हामीले सुनाएको कथा अनुसार चाहिँ के छ भन्दाखेरि सर्वप्रथम त जुन मानिसलाई, जुन दम्पतिलाई बालबच्चा हुँदैन नि, उहाँले यो भाकल गरेर यो पूजा गर्नुभयो भने बालबच्चा हुने विश्वास देखिन्छ। त्यसपछि तपाईँको कस्तो छ भन्दाखेरि र बालबच्चा भएकोले आफ्नो बालबच्चाको दीर्घायुको लागि, आफ्नो बालबच्चाको शिक्षा दीक्षा, काम रोजगार, स्वास्थ्यको लागि गर्ने पर्व भएको यो। फेरि आज हामी यो छठ पर्व चाहिँ 4 दिन पहिलादेखि भइरहेको छ। यो तेस्रो दिन हो आज। यो तपाईँको सर्वप्रथम त नुहाए खाए भन्छ, नुहाएर एक दिन चोखो खाने हो। त्यसपछि हिजो चाहिँ खर्ना थियो। खर्ना भनेको तपाईँ खिर र रोटी भगवान्लाई चढाएर त्यो प्रसादको रूपमा मात्रै खानुहुन्छ व्रतालुहरू। त्यसपछि हिजो खाएदेखि आज अहिलेसम्म केही खानुभएको छैन। र आज भनेको अस्ताउँदो सूर्यलाई अर्घ दिने र भोलि बिहान मङ्गलबार बिहान तपाईँको उदाउँदो सूर्यलाई अर्घ दिएर यो कार्यक्रम समापन हुन्छ। र हामी तपाईँको यो छठ घाट सजाउनको लागि झन्डैले तपाईँको हामी 15-20 दिन भइसक्यो। 20 दिनदेखि हामी तपाईँको सम्पूर्ण यो घाँसहरू फाल्ने, रङरोगन गर्ने, तपाईँको यो पेन्ट गर्ने, सबै सजावट गर्ने, साथीभाइलाई भेला गर्ने, तपाईँको हामी यो नगरपालिकामा जाने, नगरपालिकामा गएर इजाजत लिने, सिडिओ कहाँ जाने सिडिओसँग इजाजत लिने, प्रमुख अतिथि खोज्ने, अतिथि खोज्ने, साथीभाइलाई सबैलाई भेला हुने, प्रशासनको लागि, सुरक्षाको लागि त्यो सबै हामी गर्दै आएको छौँ। र यसको मुख चाहिँ तपाईँको यो कुनै धर्म विशेषको मेरो विचारमा यो पर्व यो मान्दैन यसलाई, किन यो पर्व भनेको सूर्य र पानीलाई गर्ने यो मेन। सूर्य सबैलाई चाहिन्छ, सूर्य भनेको शक्ति हो। शक्ति हरेक जात धर्मलाई मात्रै नभएर वनस्पतिलाई, रुखलाई, बिरुवालाई, धानलाई, गहुँलाई, चामललाई सम्पूर्ण चाहिने भएको हुनाले यो पर्व विशेष कुनै धर्म विशेषले होइन, यो सम्पूर्ण मानव जाति, सम्पूर्ण संसारभरका मानिसको लागि, सम्पूर्ण प्राणीको लागि, सम्पूर्ण गाई बस्तु, घाँस, जङ्गल, तपाईँको सूर्य एकछिन भएन भने सम्पूर्ण नष्ट हुन्छ। त्यही भएर शक्तिको पूजा हो यो। र तपाईँको कस्तो भन्दाखेरि तपाईँको मानिसले के भन्छ भने मात्र हामीले पूजा गर्छौँ, तर होइन, हामी यो अस्ताउँदो सूर्यलाई पनि पूजा गर्छौँ। त्यो भन्न खोजे के भन्दाखेरि हामीले हार्न लागेको मान्छेलाई पनि पूजा गर्छौँ, किन भोलि फेरि उदाइन्छ भनेर, र भोलि हामी उदाउनेलाई पूजा गर्छौँ। त्यो भन्न खोजे के भन्दाखेरि हाम्रो समाजमा कोही तपाईँको हारेको मान्छे छ, कमजोर छ, दुर्बल छ, केही चिजले कमजोरी छ भने उसलाई पनि हामी सँगै लिएर हिँड्नुपर्छ भन्ने मान्यता यसले जनाउँछ। किनभने अस्ताउँदालाई पूजा गर्ने भनेको त्यो हो। र भोलि तपाईँको भोलि हामीले उदाउँदो सूर्यलाई पूजा गरेर हामीले कार्यक्रम समापन गर्छौँ। तपाईँहरूलाई धन्यवाद। जय छठ। इयरबाट कुनै पनि माता, दिदी, बहिनी, दाजु, भाइ अरू नयाँ यहाँको पोखराको वासी हुनुहुन्छ चाहे बाहिरको वासी हुनुहुन्छ, उहाँहरूले यो पर्व गर्न खोज्नुहुन्छ भने एक महिना पहिल्यैदेखि तपाईँ कार्तिक पक्ष सुरु हुन्छ नि, तिथिले कार्तिक लाए भन्दा पहिल्यै हामीले सम्पर्क गर्नुभयो भने हामी सबै विधि बताइदियौँ भने पूजा गर्न चोखो गएर गर्न पाइयो। किन गएपछि मैले त माछा मासु खाएँ, लसुन प्याज खाइदियो भने उहाँहरूले गर्न मिल्दैन। तपाईँहरूको माध्यमबाट म त्यही भन्न चाहन्छु, कोही गर्न चाहनुहुन्छ भने हामीलाई पहिले सम्पर्क गर्नुहोस्। मेरो नाम भुवनेश कुमार हो। मेरो नम्बर मोबाइल नम्बर 9846036046। म यही लेक साइडमा बस्छु। जय छठी माता। धन्यवाद तपाईँहरूलाई। तपाईँहरूलाई छठको शुभकामना। धन्यवाद।